सबैजनालाई नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ पहाडी ब्लग। मैले चाहिँ हाम्रो गाउँतिरको हरियाली भ्यू अनि गाउँतिरको बासभूषा, संस्कृति सबै ल्याएर हजुरहरूलाई सामाजिक सञ्जालबाट सिधै देखाउन गइरहेको छु। अनि यति बेला चाहिँ हेर्दै हुनुहुन्छ कुसे 6 घरङ्गाको एकदम हरियाली भ्यू। अब म चाहिँ कुसे 6 घरङ्गाको टुप्पामा रहेको छु। यहाँको एकदम हरियाली भ्यू देख्न सक्नुहुन्छ। अनि साथै यता चाहिँ कुसे 7 नारे हुँदै कुसे 8 सम्मको भ्यू। अनि साथै यहाँ चाहिँ पछिको स्कुल चाहिँ कुसे 6 दिवेन्द्र मावि घरङ्गामा होइन। यो स्कुलमा चाहिँ हामीले 6 क्लासदेखि 12सम्म पढ्दै आएको। यही पछिल्लो वर्ष चाहिँ म स्कुलबाट छुटिसकेँ। अब यो स्कुलको चाहिँ एकदम धेरै माया लाग्छ, किनकि हामीले हजारौँ सपनाहरू यहीँ सजाएका थियौँ। केही बन्छु केही गर्छु भनेर यही स्कुलमा सजाएका थियौँ। त्यही भएर चाहिँ धेरै माया लाग्छ, सम्झना अझै पनि आउँछ। र केही वर्ष, धेरै वर्ष भयो, अब म चाहिँ 3-4 वर्ष भयो अहिले स्कुलको भिडियो बनाउँदैछु। अब त्यही हो गाइस, हजुरहरूलाई पनि यति स्कुलको माया लाग्छ भने भिडियोलाई सक्दो सेयर गर्नु होला भन्दै म चाहिँ यो कुसे 7 8 9 अब सब यहाँ चाहिँ एकमुष्टै भिडियो देखाउन गइरहेको छु। अनि स्कुल चाहिँ हाम्रो यही रहेको छ। यो स्कुलमा चाहिँ हामीले धेरै सपना, ठुला ठुला सपनाहरू देखेका थियौँ, तर अब भयो नभयो त्यो आफूलाई आफैमा भर पर्ने कुरा हो। अब कसैको भयो होला, कसैको भएन होला, कसैले गर्दैछ होला, अब त्यही हो। अब हामीले चाहिँ धेरै ठुलो सपनाहरू देखेका थियौँ, यो स्कुलमा केही गर्छु होइन, हामी पढेर लेखेर अथवा जे भए पनि यही स्कुलमा हामीले सपना साथ सजाएका हौँ होइन, हामीले केही ज्ञान सिकेका थियौँ। त्यही भएर चाहिँ धेरै माया लाग्छ स्कुलको। अनि हजुरहरूलाई पनि माया लाग्छ भने मेरो भ्लग भिडियोलाई चाहिँ सक्दो सेयर गर्नुहोला भन्दै मेरो भिडियो अन्तिम रहन्छ। अब यस्तै भिडियो हेर्नको लागि पेजलाई फलो गर्नुहोला। अनि युट्युब लिङ्क राखिएको छ, त्यो लिङ्कमा गएर युट्युबमा सब्सक्राइब गर्नुहोला, युट्युबमा गएर भिडियो हेर्नुहोला। यति भन्दै मेरो भ्लग अन्तिम रहन्छ।